रावण र कुम्भकर्ण, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र। यस जन्ममा भगवानले यिनलाई मुक्तै गरिदिनु भयो। यिनलाई लगेर वैकुण्ठ धाममा भगवानले आसीन गराउनु भयो। जय र विजयका रूपमा आफ्ना वैकुण्ठका पूर्वद्वारमा भगवानले स्थापित गर्नुभयो। त्यहाँबाट भगवान द्वारावतीमा आएर सानन्द बस्नुभएको छ। सारा देवी देवताहरू भगवानको स्तुति गर्छन्, आराधना गर्छन्। त्यही बेलामा आज भगवान कृष्णको बाल्यकालको एउटा सखासँग भेट हुन्छ, निवेदन गर्नुहुन्छ। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय।